मर्निङ अनि फेरि पनि स्वागत छ 3x art ब्लगमा। अनि आज चाहिँ हामी अर्को लोकेसनमा आएको छौँ। यो चाहिँ ढुङ्गामा सर्प बनाउने, अहिले चाहिँ कामहरू भइरहेछ, खटहरू बनाउने कामहरू भइरहेछ, सरसफाइ गर्ने काम भइरहेछ। अहिले चाहिँ हामी यहाँ खटहरू बनाउँदैछौँ है। यही ढुङ्गा हो, मैले अगाडि ब्लगमा पनि देखाएको छु यो ढुङ्गा। अब यसलाई चाहिँ हामी सर्प बनाएर चाहिँ
यसमा नबान्नु त होइन, एउटा बाँध्दा
ज्यानिसको बाउ।
उता दाइले सफा गर्नुहुँदैछ माथि टुप्पोमा। हेर्दै डरलाग्दो छ त यार, ढुङ्गै डरलाग्दो छ यार। यता आउनुहुँदैछ भाइले गर्दैछ, उता दाइले माथि दाइले
अझै डोरी लिनु, त्यो त बाँध्दै जानु पऱ्यो नि भित्रमा होइन र डोरी।
बोडी। ल अब हामी अब यो अलिअलि सरसफाइ गरेर चाहिँ प्राइमर लगाउँछौँ। अनि प्राइमर लगाएपछि चाहिँ अनि हामी अब यसमा चाहिँ पेन्टिङ गर्छौँ है। ल ल हामी यता पानी पनि आयो है। यो पानी चाहिँ अब यता सफा गर्नु चाहिँ यो ढुङ्गालाई सफा गर्नु त। भाइ त हेरेको हेरै भयो त, के हो उता घरको याद आयो कि?
लास्टै मम्मी तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने छोरा हालेको थियो।
दाइ चाहिँ यहाँ दाइ टुप्पो बस्छ।
जिस्केको है, मलाई कसैको याद आएको थिएन।
डोरी छ होइन सर हामीसँग?
ल हाम्रो अब पानीले सफा गर्न आँटेको छौँ।
बाँस ल्याउँदै हुनुहुन्छ। भाइहरू विरक्तिको अवस्था।
विरक्त यता दाइले चाहिँ खत्रै हानिरहेछ।
सरप्राइज।
हाम्रो यहाँ चाहिँ पानी सफा हुँदैछ।
शनिबार हिजो फेरि शनिबार नगर्न नि पाउँछ त्यो पनि।
हाम्रो यहाँ सरसफाइ हुँदैछ ढुङ्गाको टुप्पोमा।
के झर्नु? अनि त्यहाँ चाहिँ कहाँ उचाल्नु त? त्यो मुनि त अनि कसरी झर्नु?
यस्तो छ लेउहरू छ, लेउमा चाहिँ अलिकति लड्यो भने चाहिँ खुट्टा भाँचिन्छ।
त्यो सानो पकड्नु।
टेक्नु पऱ्यो नि।
ल यत्रो अल्गोमा आएर हामी चाहिँ काम गरिरहेको छौँ। एन्टिलाइट भरेछ।
यता सिधा पार्नु अब।
घाम ताप्ने पो दामी रहेछ त यहाँ त।
हाजिरा।
ल हाम्रो यहाँ चाहिँ सरसफाइ हुँदैछ है, ढुङ्गा सरसफाइ श्रमदान।
एक उता गरेर गर न, सबै बिचमा नगर कुरा। अहिले नसुन्नु नि।
भाइ झर्लो है अलिक यता यता आऊ, छेउछेउमा नजाऊ, रिङ्गडा चलेर भुवाक्क। ल
दाइ म त झरेँ त।
त्यो कहाँ भन्नु सक्छ त। हाम्रो हुँदैछ, म चाहिँ यहाँ बसेर टक्क भ्यू हेर्दैछु। तर यता चाहिँ खोटाङको पारी छ, खोटाङको चाहिँ दिक्तेल बजार पर।
सरहरूले अब
डिजाइन हान्नु हुने भयो।
डिजाइन।
अङ्कललाई तपाईँलाई चाहिँ एकदम राम्रो भयो, किन भन्नु न, अब पर्यटक घर छेउछाउमै आइपुग्ने भयो होइन।
अनि किन उतै मात्रै बनाउँछ, मैले जोड पोलिसी गरेँ क्या।
यो त
अब यहाँ होटल व्यवसाय सुचारू गर्नुपर्छ।
अब
तपाईँ र म पार्टनर है,
ल हुन्छ।
यो घुम्ने ठाउँ पनि बनाएको नि त नि, त्यही भएर अब ठाउँ ठाउँमा ऊ ती फुलहरू राखेर ठ्याक्क चाङ जस्ता मात्रै छन् कि।
तपाईँ म्यानेजर म कुक।
ल हामी मकै खाँदैछौँ है, मकै भटमास दामी छ। यता पानी पनि लगाउने काम हुँदैछ। भाइ कस्तो उयो भइरहेछ हौ त्यो भन न हौ तिम्रो पनि यसो राय।
अनुभव खतरा छ, यता ढुङ्गा छ।
पानी ल्याउने दिने, त्यहाँदेखि खनाउने।
एक एक बाल्टिन सबै वरिपरि हाल्नु।
हाम्रो यहाँ प्राइमर लगाउने चाहिँ यो कुन कट हो फेरि, कुन स्टाइल हो यो प्राइमर लगाउनु?
अनि त यहाँ भित्रभित्र छ नि।
उता पल्टेर हौ फेरि। हाम्रो स्केच पनि भइसक्यो। हामी चाहिँ टाउकोदेखि सुरु गर्दै गर्दै तल तल गर्दै झर्छौँ। अब अहिले चाहिँ हामी टाउको गर्छौँ हामी।
सर्पको लागि दादा।
अनि यहाँ हाम्रो यहाँ कलर पनि बन्दैछ। अहिले हामी अब धमाधम काम गरिरहेको छौँ। हामीले यता गाउँको मान्छेहरूले पनि सघाइरहेको छ। यता चाहिँ भाइहरू कलर गर्दैछ, प्राइमर लगाउँदैछ। अब यसलाई हामी अलिकति उयो नै छ, ढुङ्गाको सेप अब यस्तो छ, अब के गर्नु, अब मिलाएर गर्नु पऱ्यो हामीले। अब ल हामी चाहिँ अब फेरि कलरतिर अब लाग्छौँ, कलर बन्दैछ। हो हामी चाहिँ अहिले पेन्टिङ धमाधम भइरहेछ। हामीले अहिले चाहिँ टाउको गर्दैछौँ। अनि यहाँ प्राइमर लगाउने काम पनि भइरहेछ। यस्तो छ, पुरै ढुङ्गामा प्राइमर लगाएर गर्नुपर्छ। यता यहाँ चाहिँ अब टाउको पनि हुँदैछ, आँखा सर्प है यो चाहिँ। अनि यहाँ चाहिँ यस्तो ढुङ्गाको टपमा बसेर हामी पेन्टिङ गर्दैछौँ। यस्तै छ ल। आजको दिन चाहिँ हाम्रो सरसफाइ, प्राइमर अनि अलिअलि यसो टाउको साउको पेन्टिङहरू गऱ्यौँ। अब आज कतिसम्म हुन्छ त्यतिसम्म गरिन्छ। अनि फेरि भोलिदेखि कन्टिन्यू, अब कति दिनमा सकिन्छ। अब यसको पनि टुङ्गो छैन, किनभने अब यो ढुङ्गा हो, ढुङ्गामा निकाल्न अलिकति गाह्रै हुन्छ। ए यस्तो चाहिँ हाम्रो अहिले टाउको आँखाहरू बन्दैछ। अब यहाँ चाहिँ मुख हो, अनि हाम्रो यताबाट चाहिँ यसरी टाउको आउँछ। अनि त्यसपछि तल चाहिँ हाम्रो जिउ आउँछ है। म चाहिँ अहिले खटमा छु, अब झर्दैछु म, झरेपछि तलबाट देखाउँछु है कतिसम्म देख्छ हेरौँ। यहाँ चाहिँ एन्टी लाइट भयो। अब अँध्यारो भयो, अब प्याकिङ गरेर फेरि अब हामी ब्याक टु होटेल जान्छौँ है। ल आजको ब्लग यति नै,
पाएको छ है भाइले अहिले
भोलि भेटौँला।
भ्लगमै हेरेको।